माधव नेपाल र यिनको गठजोड किन भयो त भन्दाखेरि 42 सालमा माधव नेपाल पनि भारतीय सेना र भारतीय बन्दुक ल्याएर राजा हटाउनुपर्छ नेपालमा भन्ने प्रस्ताव ल्याउन मान्छे मदन भण्डारीले मानेनन्। मदन भण्डारी मरे। अनि प्रचण्ड भारत गएर प्रचण्डले भारतीय बन्दुक र भारतीय विस्फोटक पदार्थ र भारतीय भने चाहिँ ब्ल्याक आर्ट आएर यहाँ मान्छे मारे। अब त्यो गठजोड अहिले मिलो। बाबुरामको पनि हेडक्वार्टर दिल्ली, माधव नेपालको पनि हेडक्वार्टर दिल्ली, प्रचण्डको पनि हेडक्वार्टर दिल्ली। तिनटैको उद्देश्य के हो भने बालुवाटारको ललिता निवासको जग्गा चाहिँ को प्रकरणमा किर्ते भएको छ, ठगी भएको छ, जालसाजी भएको छ, त्यसमा अनुसन्धान गरेर प्रतिवेदन ठिक्क पारेको छ मुद्दा दर्ता गर्न। अब यति मात्रै होइन, 5-6वटा कम्युनिस्ट पार्टी हुन्छन्, धेरैवटा कम्युनिस्ट पार्टी फुट्छन्। जसले बनायो नि त्यसैले भत्काउँदैछ, त्यो स्वाभाविक हो। यी त 12 बुँदे दिल्ली सम्झौताबाट आएका इन्डियन एजेन्ट न हुन्, पश्चिमाका एजेन्ट न हुन्, क्रिस्चियनका एजेन्ट न हुन्। अब त्यो काम त सिद्धियो उनीहरूको। यस्ता दुर्दिन प्रशस्ति भोग्नुपर्छ तपाईँले।
हिमाल अनलाइन टिभी। देशको राजनीतिमा यति बेला देखिएको सङ्कट र यसको विसर्जनको विषयमा कुराकानी गर्नका लागि वरिष्ठ अधिवक्ता तथा नेपालका लागि नेपाली अभियानका संयोजक बालकृष्ण नेउपाने हुनुहुन्छ। नेउपाने सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
ललिता निवास बालुवाटार जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीहरू बाबुराम भट्टराई, माधव कुमार नेपाल लगायत मन्त्री र विभिन्न वरिष्ठ व्यक्तित्वहरू मुसिएका छन्। सर्वोच्च अदालतले यति बेला सकल निर्णय झिकाउनको लागि आदेश दिएको छ।
निर्णय
सर्वोच्चमा तपाईँले नै रिट दर्ता गराउनु भएको थियो। यसका सङ्केतहरू के हुन्? अब यसले चाहिँ वास्तवमा नेपालको राजनीतिलाई कतातिर डोर्याउँछ?
अब यसको त्यति गहिरोसँग यसको सङ्केत बुझ्नु हुँदैन जुन रूपमा अहिले बुझ्न खोजिएको छ। पहिले यो विवाद के हो भने राजाले प्रधानमन्त्री निवासका लागि जग्गा अधिग्रहण गरिदिएर दिएको जग्गा, सरकारका नाममा दर्ता भएको जग्गा। 62-63 सालको परिवर्तनपछि 66 सालमा यो जग्गा फिर्ता दिने षड्यन्त्र सुरु भयो। त्यो षड्यन्त्रमा सुरुमा बाबुराम भट्टराई लागे, त्यसलाई निरन्तरता चाहिँ माधव कुमार नेपालले गरे र 175 जना मान्छेलाई चाहिँ मुद्दा चलो, यो सरकारी जग्गा हो, यिनीहरूले हिनामिना गरे। त्यसमा 55 जना जति सर्वसाधारण छन् जसले जग्गा किने, अरू चाहिँ केही मन्त्री छन्, केही सचिव छन्, केही मालपोतका पदाधिकारी छन्। तर त्यो अख्तियारले निर्णय गर्दा एउटा के भन्नु भने मन्त्री परिषदको निर्णय चाहिँ नीतिगत निर्णय हो, नीतिगत निर्णयलाई कानुनले मुद्दा लाग्दैन। त्यसैले बाबुराम र माधव नेपाललाई चाहिँ मैले प्रतिवादी बनाइनँ, त्योभन्दा बाँकीका मान्छेलाई चाहिँ मैले प्रतिवादी बनाएँ भनेर अख्तियारले निर्णय गर्यो। त्यो निर्णयमा मैले के भने भने त्यही निर्णयमै लेखिएको छ 53-6-8 को सर्वोच्चको फैसला। म नै निवेदक भएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रधानमन्त्री, मन्त्री र राजनीतिज्ञलाई कारबाही गर्न पाउँदैन भन्ने ऐन आयो। त्यो ऐनको विरुद्धमा मुद्दा हाल्दाखेरि अरू चाहिँ धेरै दफा बदर भए। यो एउटा नीतिगत निर्णयका लागि चाहिँ अदालतले के भन्यो भने निर्वाचनको घोषणापत्रमा लेखिएका कुरा त्यो पार्टी सरकारमा गएपछि त्यो घोषणापत्र चाहिँ जनताले अनुमोदन गरे। घोषणापत्रमा लेखिएका कुरा कार्यान्वयन गर्न नीतिगत निर्णय गर्नुपर्छ। त्यो घोषणापत्रमा लेखिएका कुरा चाहिँ कार्यान्वयन गर्दाखेरि घोषणापत्र जनताले अनुमोदन गरेका कारणले त्यो घोषणापत्रको कुरो कार्यान्वयन गर्ने कुरो चाहिँ नीतिगत निर्णय हो। जम्मै निर्णय नीतिगत होइनन्। घोषणापत्रमा लेखिएका कुरा चाहिँ कार्यान्वयन गर्नका लागि गरिएका निर्णय चाहिँ नीतिगत निर्णय हुन्। त्यतिलाई चाहिँ मुद्दा लाग्दैन, अरूलाई चाहिँ मुद्दा लाग्छ भनेर व्याख्या गरौँ। तर अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यो सर्वोच्च अदालतको 53-6-8 को फैसलालाई गलत व्याख्या गरेर मन्त्री परिषदका जम्मै निर्णय नीतिगत निर्णय भनेर जुन मुद्दा चलाएन, त्यसपछि त के भयो भने अब यो त्यही निर्णयमा संलग्न तल्ला मान्छेलाई मुद्दा लाग्ने, त्यही निर्णयमा जसको निर्णयको आधारले यो निर्णय भयो त्यसलाई मुद्दा नलाग्ने भयो भने त यो त कानुनी शासन भएन, सर्वोच्च अदालतको फैसलाको पनि विपरीत भयो, यसले त भ्रष्टाचार नियन्त्रण हुँदैन। हाम्रा देशका नेताहरू जम्मैलाई हामीहरूले कानुन अन्तर्गत ल्यायौँ भन्थे, तर नेता त र चाहिँ सरकार त कानुनभन्दा माथि रहेछ। यो चाहिँ प्रजातान्त्रिक कानुनी शासन र लोकतान्त्रिक विधि भएन भनेर मैले मुद्दा हालेँ। 76 साल माघ 27 गते परेको मुद्दा यो। त्यसपछि धेरैवटा पेस चढे, दुई तीनचोटि बहस पनि भयो, आदेश भएर अस्ति चाहिँ विवादका माधव नेपाल र बाबुराम भट्टराईले गरेका चारवटा निर्णय 66 देखि 69 सम्म छन्, त्यो निर्णयको सक्कल कपी ल्याऊ भनेर अदालतले भन्यो।
निर्णय भनेर सर्वोच्चले
त्यो हेरेपछि कसको संलग्नता देखिन्छ, त्यहाँ नीतिगत निर्णय हो कि होइन, त्यहाँ कसले के प्रस्तावमा के चाहिँ राय व्यक्त गरेका छन्, जम्मै कुरो हेरेर अदालतले एउटा निष्कर्ष निकाल्छ। तर यहाँ समस्या कस्तो भयो भने हाम्रो 48 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन आउँदा पनि राजनीतिज्ञलाई मुद्दा नलाग्ने, मन्त्री प्रधानमन्त्री संसदलाई 53-68मा त्यसलाई सीमित घेराभित्र अदालतले राखिदियो। फेरि अख्तियारले ती मान्छेलाई मुद्दा नलाग्ने भन्ने व्याख्या गरो, त्यसमा सर्वोच्च अदालतमा मुद्दा परिरहेको छ। तर अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधन विधेयक संसदमा विचाराधीन छ। त्यो विधेयकमा चाहिँ अहिलेका केपी शर्मा ओलीका सरकारले पनि के भन्नु भने केन्द्रको मन्त्री परिषदको निर्णय, प्रदेशको मन्त्री परिषदको निर्णय र स्थानीय निकायको त्यहाँ पनि एउटा सानो मन्त्री परिषद हुँदो रहेछ, त्यसको निर्णयमा चाहिँ अख्तियारले अनुसन्धान गर्न नपाउने भनेर अहिले प्रस्तावित विधेयक त्यो संसदमा विचाराधीन छ। यसले के देखिन्छ भने नेताहरू देशका लागि, जनताका लागि, गरिबका लागि, बेरोजगारका लागि होइन रहेछन् आएका। यिनीहरू सत्तामा आउनुको एउटै उद्देश्य भ्रष्टाचार गर्नु। अहिले त हामी भ्रष्टाचार गर्छौँ, भोलि अर्को मान्छे आउँछ, त्यसले फेरि हामीहरूलाई कारबाही गरिदियो, मुद्दा हालिदियो भन्दै त हाम्रो जिन्दगी बर्बाद हुन्छ भनेर ऐन बनाएर, ऐनबाट सुरक्षित बनाएर भ्रष्टाचार गर्ने यिनीहरूको योजना देखियो। अब यही कुरा भन्नुहोस् न, तपाईँको संसद पुनर्बहालीको विषयमा चार चारवटा प्रधान न्यायाधीश, भूपू प्रधान न्यायाधीशले यो कानुन विपरीत छ भन्छन्। नागरिक समाजका मान्छे पनि यो कानुन विपरीत छ, संसद विघटन गर्न पाइँदैन, संविधानमा छैन भन्छन्। पहेँला लुगा लाउने मान्छे पनि फुत्त सडकबाट निस्केर, दुलाबाट निस्केर यो संसद पुनर्बहाली गर्नुपर्छ भन्छन्। तर सबभन्दा ठुलो समस्या त नेपालमा भ्रष्टाचार हो नि। त्यो नीतिगत निर्णय भनेर राजनीतिज्ञ र उच्च बोधाका मान्छेलाई अख्तियारले उन्मुक्ति दिने निर्णय संविधान विपरीत छ, यो कानुनी शासनको सिद्धान्त विपरीत छ भनेर यी भूपू न्यायाधीश किन बोल्दैनन्? यी कथाकथित नागरिक समाज किन बोल्दैनन्? यी पहेँला लुगा लाउने मान्छे किन बोल्दैनन्? के यिनीहरूको पनि यो भ्रष्टाचारमा मिलेमत्व र संलग्नता छैन?
अहिलेको परिस्थिति कस्तो देखिएको छ भने स्याल पनि कराउनु कुखुरा पनि हराउनु। भीम रावल र माधव कुमार नेपाललाई प्रधानमन्त्री तथा नेकपाका एमाले अध्यक्ष केपी शर्मा ओलीले 6 महिनाका लागि पार्टी सदस्यता समेत नरहने गरी निलम्बन गर्यो। लगत्तै सर्वोच्चले त्यो बालुवाटार प्रकरणको, ललिता निवास बालुवाटार जग्गा प्रकरणको सक्कली निर्णय झिकाउन आदेश दियो। यसले चाहिँ के सङ्केत गर्दैन यो अलिकति मान्छेले बाहिरबाट आकलन गरे जस्तो, अब ओलीले छोड्नेवाला छैनन् भन्ने खालको?
होइन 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 होइन। यो के हो भने यो अख्तियारबाट यो माधव नेपाललाई र बाबुराम भट्टराईलाई उन्मुक्ति दिलाउने काम केपी शर्मा ओलीको सरकारले गर्यो। किनभने उहाँले नै नियुक्ति गरेको अख्तियारको प्रमुख नवीन घिमिरे थिए। यी नीतिगत निर्णय मन्त्री परिषदको हो भनेर उन्मुक्ति दिएपछि उहाँको सरकारले उहाँलाई तकमा दियो, पुरस्कृत गरो, महान काम, राम्रो काम गरे भनेर। नागरिक समाजका मान्छे, कथाकथित तपाईँको चाहिँ बुद्धिजीवी, यो चाहिँ काङ्ग्रेस र कम्युनिस्टका वकिल कोही बोल्दैनन्। उनीहरूको उद्देश्य के हो? र अहिले चाहिँ के भयो भने उनीहरूको बिचमा झगडा पऱ्यो, पार्टीमा बेमेल भयो। त्यो बेमेल र यो मैले 1.5 वर्ष करिब अगाडि दर्ता गरेको मुद्दासँग कुनै सरोकार छैन। अब उनले आफ्नो अनुकूल प्रयोग गर्न खोजेका होलान्, तर कसैले तपाईँको कालो खाएको छैन भने त्यसको पेटमा कालो भेटिँदैन। एकछिनलाई मानौँ माधव नेपाल र बाबुराम भट्टराईले ललिता निवासको जग्गा गलतसँग फिर्ता गर्ने निर्णय नगरेको भए अहिलेको सरकारले अथवा अख्तियारले फसाउन सक्छ उहाँलाई? सक्दैन।
यदि गलत काम नगरेको भए माधव कुमार नेपाल, बाबुराम भट्टराई लगायतका अरू मन्त्रीहरू विशिष्ट
आफू काम मान्छे डराउनै पर्दैन नि। अब आफू चाहिँ गलत काम गर्ने, हिजोको सत्ताको प्रयोग गरेर मुद्दा नचलाउने, त्यो मुद्दा नचलाउने मान्छेलाई पुरस्कृत गर्ने, तकमा दिने। अहिले मैले चाहिँ 1.5 वर्ष अगाडि करिब हालेको मुद्दाले एउटा अदालतको नियमित प्रक्रिया बमोजिम अदालतबाट आदेश भएको कुरो अब आएर केपी शर्मा ओलीले माधव नेपाललाई फसाइदिन आँटे। फसाउन त उनी फसेका छन् र फसाउन सकिन्छ। उनीहरूले भनेका छन् त गलत, मैले ललिता निवासको जग्गा चाहिँ गलतसँग दिएको छैन भनेका छन्। यो त कस्तो न्याय प्रणाली आयो भने एउटा मान्छेले खुकुरीले कसैलाई काटो, अनि हाम्रा अख्तियार दुरुपयोग अनुसन्धान आयोग के भन्न थाल्यो भने यो खुकुरी कहाँ बनेको रहेछ, त्यो आरनवालाले खुकुरी नबनाइदिएको भए यसले काट्दै काट्दैन थियो, हुँदैन थियो।
घटना हुँदैन थियो।
यो खुकुरी प्रहार गर्ने मान्छे दोषी होइन, यो त आरनवाला दोषी हो भनेर 175 जना मान्छेलाई चाहिँ उहाँले मुद्दा चलाउनु भयो। टिप्पणी उठाउने, चिठी लेख्ने, प्रस्ताव पठाउने, पूर्जा दिने मान्छेलाई। तर निर्णयकर्ता त मन्त्री परिषद हो नि, तलबाट प्रस्ताव जम्मै प्रस्ताव ठिक जाँदैनन्,
भनेपछि यो पछिल्लो घटनाक्रमलाई माधव कुमार नेपाल गुटको केही 10-11 जना मानिसहरू छन् अगाडि देखिएका, ती मानिसहरू र प्रधानमन्त्री केपी शर्मा ओली बीचको जुन चरम विवाद उत्कर्षमा देखिएको छ, अब मिलेर जान सक्ने अवस्था छैन। प्रधानमन्त्री ओलीले पनि त्यही अनुरूप कारवाही प्रक्रिया अगाडि बढाइसक्नु भएको छ। यतापट्टिको घटना र अर्कोपट्टिको घटनामा केही तालमेल?
जोडेर सहानुभूति लिन खोजेको, तर नेपाली जनताले सहानुभूति दिँदैनन्। यो ललिता निवासको प्रकरणमा हामीहरूले बोलेका कुराको कमेन्ट सर्वसाधारण जनताले गरेको कमेन्ट हेर्नुहुन्छ भने माधव नेपाललाई र बाबुराम भट्टराईलाई फाँसी दिनुपर्छ भन्छ। ऊ जनताको समर्थन मलाई अन्याय गर्न आँटो केपी शर्मा ओलीले भनेर त्यो कुरो यिनीहरू व्यक्त गर्दैछन्, तर यिनी संलग्न छैनन् त। त्यसो भए विशेष अदालतमा अख्तियारले दर्ता गरे मुद्दा गलत हो त? गलत त होइन। अहिलेका केपी शर्मा ओलीका चाहिँ मन्त्री के अरे अर्थमन्त्रीका छोराले फिर्ता गर्छु यो जग्गा त सरकारी रहेछ भने, सर्वोच्च अदालतका एकजना न्यायाधीशले पनि यो जग्गामा फिर्ता गर्छु भने काम त गलत रहेछ। गलत काम हो भने निर्णयकर्ता दोषी हो कि त्यसको परिस्थिति मिलाइदिने र टिप्पणी उठाउने दोषी हो? यो टिप्पणी उठेर जाँदा बाबुराम र माधव नेपालको मन्त्री परिषदले यो त सरकारी जग्गा देखिँदो रहेछ, तिमीहरूले यहाँ किन ल्यायो यो जग्गा फिर्ता दिनका लागि? यो निर्णय हुँदैन, बरु हामीहरूलाई यिनीहरूले झुक्क्याउन कोसिस गरे हुनाले अख्तियारमा अनुसन्धान गर्न फाइल पठाइदिने भने भए हुन्थ्यो नि त। हिजो चाहिँ बालुवाटारको जग्गा खान आनाको करोड पर्छ, यो जग्गा एक आनाको 1 करोड छ, करोड पर्ने जग्गा खाने बेलामा चाहिँ खाने मिलेर अझ अनुसन्धान यही भन्नुहोस् न, तपाईँको सिआइबीले बारम्बार तपाईँको अनुसन्धान गरिराखेको छ। त्यो सिआइबीले को किन मुद्दा चल्दैन? त्यो मुद्दा नचलाउन रोक्ने मान्छे को? अहिले सरकार। सिआइबी भनेको त प्रहरी अन्तर्गतको अनुसन्धान गर्ने निकाय। बालुवाटारको ललिता निवासको जग्गा चाहिँ को प्रकरणमा किर्ते भएको छ, ठगी भएको छ, जालसाजी भएको छ, त्यसमा अनुसन्धान गरेर प्रतिवेदन ठिक्क पारेको छ मुद्दा दर्ता गर्न। त्यो कसको दबावले रोकियो? सरकारको दबाव। पहिले उहाँहरूको बिचमा झगडा चलो, तर उहाँहरू के हो त भन्दाखेरि दुईटै चोरले त एउटा चोरले अर्का चोरलाई चाहिँ तपाईँको सजाय होस् भन्यो भने त आफ्नो पनि पालो आउँछ। त्यसैले दुईटै चोर चाहिँ के हो भने हामी चोर्या होइनौँ, हामी सज्जन छौँ भनेर एकले अर्को चोरलाई बचाउन खोज्छ।
यो मौकामा उनीहरूले त्यो कभर लिन खोजेका हुन्, तर मैले पनि त्यो उद्देश्यले मुद्दा हाले होइन। र के त भन्दाखेरि उनले अहिले त्यो पार्टीको आन्तरिक कारबाहीमा यो ललिता निवासको कुरो ल्याएर जोड्न, ल मलाई फसाउन आँटो, फसाउने काम गरेपछि फस्नु परेन। जसले मान्छे मार्छ पुलिसले पक्डो भने के पुलिसले फसाउन आँटो भन्ने कि ए मान्छे मारे रहेछ भन्ने, फसाउँदैन त्यसैलाई। कसैले केही नगरिकन फसाउन सकिँदैन। काम त गरेका छन्, गलत काम त हो। पुष्पकमल दाहालकै भन्नुहोस् न, क्यान्टोनमेन्टको 45-34 अरब पैसा भ्रष्टाचार गरे भनेर बाबुरामले भन्छ, अहिलेका टोपबहादुर रायमाझी मन्त्रीले भन्छन्, विप्लवले भन्छ, किन कारवाही हुँदैन? के यहाँ ठुलालाई चाहिँ चैन, सानालाई ऐन हो? त्यसैले म त बारम्बार के भन्ने गर्छु भने यो लोकतन्त्र होइन, लुटतन्त्र, नेताको लुटतन्त्र आयो। यो लुटतन्त्र जबसम्म हामी बिदा गर्दैनौँ यिनीहरूले देशै खाइदिन्छन्।
यस्तै खालको नियति भोगिरहनु पर्छ नेपाली जनताले।
भोगिराखेका छ त, होइन भोगिराखेका छन्।
त्यसो भए अहिले
कति भयो त 46 सालदेखि माधव नेपाल, झलनाथ खनाल 46 सालको अन्तरिम सरकारमा कृषि मन्त्री थिए। कति उन्नति भयो त यो देशमा? 47 सालको संविधान बनाउने संविधान सभाको सदस्य माधव नेपाल।
देश र जनताको विषय त छैन उनीहरूको। विशेष गरी अहिले माधव कुमार गुटका मानिसहरू प्रधानमन्त्री केपी शर्मा ओलीले भनेको कुनै पनि निर्णय आधिकारिक हुँदैन, निर्णय मान्दैनौँ भनेर जसरी लागिरहेका छन्, द्वन्द्व यति चरम उत्कर्षमा पुगेको छ कि हामी छैनौँ कि ओली छैनौँ भन्ने खालको एउटा निर्णय लिएर अगाडि बढेको देखिन्छ। यसको कारण चाहिँ के होला?
यसको कारण के हो भने यो हिजो नेपालमा हिन्दू धर्म सिद्ध्याउनु थियो, गणतन्त्र ल्याउनु थियो, भारतका पोषित यी कम्युनिस्ट हुन्। यी जम्मैलाई भारतले एउटै टाट्नामा घाँस खुवाइदियो। अब भारतको र पश्चिमाको त्यो प्रयोजन समाप्त भयो। अब ती दुई जसले खसी पालो नि, अब त्यसले यो खसी काट्दैछ। अब यति मात्रै होइन, 5-6 वटा कम्युनिस्ट पार्टी हुन्छन्, धेरैवटा कम्युनिस्ट पार्टी फुट्छन्। जसले बनायो नि त्यसैले भत्काउँदैछ, त्यो स्वाभाविक हो। यी त 12 बुँदे दिल्ली सम्झौताबाट आएका इन्डियन एजेन्ट न हुन्, पश्चिमाका एजेन्ट न हुन्, क्रिस्चियनका एजेन्ट न हुन्। अब त्यो काम त सिद्धियो उनीहरूको। उनीहरूको त्यो काम सिद्धिएपछि अब गाउँघरमा तपाईँलाई थाहा छ नि, खसी जसले पाल्छ यो चाहिँ दसैँमा काट्ने भन्छ, यो साउनी सङ्क्रान्तिमा भन्छ, यो छोरीको बिहेमा भनेर काट्छ नि। अब नेपालका कम्युनिस्टको चाहिँ के भने दुर्दिन, टुटफुटका दिन सुरु भए। संसारबाट कम्युनिस्ट बिदा भएको छ। नेपालको कम्युनिस्ट पश्चिम बङ्गालबाट आएको ज्योति बसुको, ज्योति बसुकै कम्युनिस्ट अहिले पश्चिम बङ्गालमा बिउ पनि भेटिँदैन। नेपालमा सबभन्दा ठुलो समस्या पार्ने कुनै शक्ति हो भने 17,000 मार्ने, टाउको काट्ने, 50 वर्ष देशको विकासलाई पछाडि धकेल्ने कोही शक्ति हो भने कम्युनिस्ट शक्ति हो। जबसम्म यो कम्युनिस्ट शक्ति नेपालमा रहिरहेको छ, यस्ता दुर्दिन प्रशस्तै भोग्नुपर्छ तपाईँले। सिक्किम पनि हुनसक्छ, नेपाल अफगानिस्तान पनि हुनसक्छ। देशको भन्नु न बालुवाटारको जग्गा खान्छन्, अरू कति खाएका होलान्। अहिलेका सभामुखले तपाईँको धरानको 300 कति 42 बिघा जग्गा त्यो सर्दो जलाधार क्षेत्रको जग्गा खाएका रहेछन्। त्यो पनि अख्तियारले अनुसन्धान गर्दैछ, तर अनुसन्धान गर्छ तर के भने कारवाही गर्न त सक्दैन। त्यसैले म त के भन्छु भने यो देशमा भ्रष्टाचार निर्मूल गर्ने हो, सुशासन दिने हो, देश विकास हुने हो, रोजगारी समस्याको समाधान गर्ने हो भने यी 12 मुद्देबाट सुरु भएका पार्टी, नेता, संविधान, व्यवस्था जम्मै बिदा गर्नुपर्छ सडकबाट।
तर अहिले प्रचण्डले 23 फागुनमा सर्वोच्च अदालतले गरेको निर्णयमा पुनरावलोकन निवेदन दिएका छन्। यसले चाहिँ प्रचण्डले खास गरी न्याय खोज्नका लागि सर्वोच्च जानुको कारण के हो?
त्यो चाहिँ के हो भने पहिले यिनै माओवादी हुन्, सर्वोच्च अदालतका प्रधान न्यायाधीश केशव उपाध्यायलाई सुर्खेतमा बम पड्काए। अर्को एकजना अहिले सर्वोच्चका न्यायाधीश छन्, पहिले पुनरावेदनमा थिए, जिल्लामा थिए, तिनलाई अपहरण गरेका थिए। 17,000 मान्छे मारे। तिनै न्यायाधीशको शरणमा जानु चाहिँ सकारात्मक कुरो हो, यो सकारात्मक कुरो हो। तर उनको चाहिँ तपाईँको बोलाइ र गराइ मिलिराखेको छैन। उनी अहिले के भन्छन् भने म केपी शर्मा ओलीसँगै झुन्डिएर भएन चाहन्छु, म सम्बन्ध विच्छेदन गर्दिनँ, सर्वोच्च अदालतले सम्बन्ध विच्छेदन गरिदिएको निर्णय मिलेन। अब केपी शर्मा ओलीको हकमा उनको बोलाइ के छ त? कुहेको अन्डा हो, विदेशीबाट परिचालित मान्छे हो, भ्रष्टाचारी हो। त्यो कुहेको अन्डासँग विदेशी परिचयसँग परिचालित गरेको चाहिँ तपाईँको मान्छेसँग र भ्रष्टाचारीसँग किन लगन गाँठो जोड्न जाने?
थाहा हुँदा हुँदै
थाहा हुँदा हुँदै उनले त सर्वोच्च अदालतलाई धन्यवाद के दिनुपर्छ भने यो भ्रष्टाचारीसँग, यो कुहेको अन्डासँग, यो विदेशीले सञ्चालित गरे मान्छेसँग बल्ल छुटकारा गरिदियो, अदालतलाई धन्यवाद छ, यो गलत मान्छेको पछाडि म लाग्नु परेन, कमसेकम डिभोर्स त गरिदियो भनेर धन्यवाद दिनुपर्नेमा सार्वजनिक कार्यक्रममा चाहिँ कुहेको अन्डा भन्ने, भ्रष्टाचारी भन्ने, विदेशीबाट सञ्चालित भएको मान्छे भन्ने, तर त्यसैसँग चाहिँ के हो भने लगन गाँठो जोडिदेऊ, लगन गाँठो चाहिँ टुटाइदिएको मिलेन भनेर चाहिँ तपाईँको सर्वोच्च अदालतमा मुद्दा गर्नु चाहिँ यिनको द्वैत चरित्र हो, यिनको विकृत मानसिकता हो। र यो विकृत मानसिकताको उपज के हो भने यिनले 17,000 मान्छे त मारेका छन्, ती मान्छेको कङ्गालले यिनलाई आत्मालाई शान्ति दिँदैन। त्यसैको परिणाम उनको कुनै विचारमा, काम गराइमा र बोलाइमा स्थायित्व नै देखिँदैन। यिनी भनेको नेपाललाई सिक्किमीकरण र क्रिस्चियनकरण गर्न आएका मान्छे हो। अब माधव नेपाल र यिनको गठजोड किन भयो त भन्दाखेरि 42 सालमा माधव नेपाल पनि भारतीय सेना र भारतीय बन्दुक ल्याएर राजा हटाउनुपर्छ नेपालमा भन्ने प्रस्ताव ल्याउन मान्छे मदन भण्डारीले मानेनन्, मदन भण्डारी मरे। अनि प्रचण्ड भारत गएर प्रचण्डले भारतीय बन्दुक र भारतीय विस्फोटक पदार्थ र भारतीय भने चाहिँ ब्ल्याक हटाएर यहाँ मान्छे मारे। अब त्यो गठजोड अहिले मिलो, बाबुरामको पनि हेडक्वार्टर दिल्ली, माधव नेपालको पनि हेडक्वार्टर दिल्ली, प्रचण्डको पनि हेडक्वार्टर दिल्ली, दुई तिनटैको उद्देश्य के हो भने यो देशलाई सिक्किम बनाइदिने।
हेडक्वार्टर मिल्यो।
जो हेडक्वार्टर मिलो, उसले मालिकले भनेपछि त मिल्नु पर्यो। अहिले प्रचण्डको भारतको कम्फर्टेबल सरकार बनाउनुपर्छ भने के नेपालीको कम्फर्टेबल सरकार बनाउने कि भारतीयको? यी कसका एजेन्ट हुन्? अब यति गर्दा पनि नेपाली जनताले कुरो नबुझ्ने। यो घाम जस्तै छर्लङ्ग छ नि, विदेशी एजेन्ट हुन्, यी भ्रष्टाचारी हुन्। तर हाम्रो यो व्यवस्थाले, यो सिस्टमले 5000 मान्छे मैले मारे भनेर साबिती हुँदा पनि मुद्दा चलाउँदैन। किन नचलाएको अहिले केपी शर्मा ओलीले?
यो पछिल्लो समय, हजुर, पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीको भूमिकालाई अलिकति प्रश्न पारौँ न। हुन त अब उहाँमा टिक्का टिप्पणी विवाद रहँदा रहँदै पनि अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प खोज्नु आवश्यक होइन, उपयुक्त समय होइन भनेर त्यस्ता खालका कुराहरू पनि आइरहेका छन्। र जसरी उहाँले एउटा प्रधानमन्त्रीको रूपमा निर्णयहरू, एउटा कठोर निर्णय लिएर अगाडि बढ्नु भएको छ, साँच्चै उहाँले चाहिँ यो ललिता निवास बालुवाटार जग्गा प्रकरणमा अरू अरू भ्रष्टाचार मुद्दामा जेल हाल्न सक्ने सम्भावना कति रहन्छ?
होइन, उहाँ यो प्रधानमन्त्रीको कुर्सीमा बस्ने र जनताको करको पैसा तलब खाने हो भने उहाँले तुरुन्त यो काम गर्नुपर्छ। प्रधानमन्त्री भनेको कानुन पालना गराउने मान्छे, उसको टाउकोमा कानुन पालना गर्ने जिम्मा छ। 5000 मान्छे मैले मारेँ भनेर मुख साबिती हुन्छ। एकजना मार्ने मान्छे चाहिँ जेल बस्ने, 5000 मान्छे मार्ने मुख साबिती हुने किन बाहिर बस्ने? अब तपाईँको क्यान्टनमेन्टको पैसा बाबुरामले उजुरी गरे, जनसरकार प्रमुख प्रचण्डले क्यान्टनमेन्टमा 34 अरब भ्रष्टाचार गरे भनेर। उनकै कार्यकर्ता विप्लव अहिले अर्को पार्टी खोलेर अहिले जङ्गलबाट आए, उनले के भन्छन्? क्यान्टनमेन्टमा प्रचण्डले भ्रष्टाचार गरे भन्छ। उनको मन्त्रीमण्डलको सदस्य छ टोकबहादुर रायमाझी, त्यसले पनि भ्रष्टाचार गरो भन्छ। के हेरेर बसेको छ यो सरकार? यति मात्रै होइन,
फाइल अगाडि सार्दै गर्दाखेरि एउटा सङ्केत त त्यसले जनाउँछ, जस्तै बालुवाटार जग्गा प्रकरण
होइन यो सरकारले गरेको होइन, यो त अदालतले गरे
यो अदालतको कुरा भयो र प्रधानमन्त्री केपी शर्मा ओली जसरी निडर भएर अडिग भएर
होइन। निडार छैन, उनी खुट्टा कमाइराखेका छन्। बाबुरामले उजुर हालेको क्यान्टनमेन्ट किन कारबाही हुँदैन? उनकै मन्त्री भन्दैछ, किन कारबाही हुँदैन? यो अहिले अदालतमा मैले हालेको मुद्दामा चाहिँ मन्त्री परिषदको निर्णय झिकाएको प्रचण्ड के केपी शर्मा ओलीका कारणले होइन, त्यो अदालतका कारणले हो। उनी यो देशको कानुन पालना गर्ने र प्रधानमन्त्री हुन् भने तुरुन्त क्यान्टोनमेन्टको मुद्दा चल्नुपर्छ, तुरुन्त व्हाइट बडीको मुद्दा चल्नुपर्छ। उनको निर्वाचनको घोषणापत्रमा हामीहरूलाई सरकारले भोट के अरे चुनाव जिताएर जनताले भोट दिए भने हामी सरकार बनायौँ भने अहिलेसम्मको राजनीतिज्ञको सम्पत्ति छानबिन गर्न आयोग बनाउँछु भने त्यो किन नगरे? यिनी पनि के रहेछन् भने गफास्ट र आफै भ्रष्टाचारमा संलग्न। हेर्नुहोस् त, व्हाइट बडीको 14 जना संसद सदस्यले प्रतिवेदन दिएका, त्यसलाई मिनी संसद हो, त्यो मिनी संसदको निर्णय किन कार्यान्वयन हुँदैन? ओम्नी हेर्नुहोस्, कोरोनाको विषयमा भ्रष्टाचार भएको, राजाबाट खोसेर ल्याएको जग्गा जम्मै तपाईँको यति ग्रुपलाई लगेर भट्टाभट बाँडेका छन्, किन कारबाही हुँदैन? यिनी बोल्ने मात्रै हुन्, कारबाही गरो अदालतले गर्छ। अब अदालतले पनि कुत्ता कतिको खुट्टा टेक्न सक्छ, त्यो भविष्यले गर्ने, त्यो भविष्यमा हेरौँला। तर प्रधानमन्त्री नै आफै भ्रष्टाचारमा सामेल छन्, त्यही कारणले कुनै भ्रष्टाचारको कारबाही यिनी देखिने गरी गर्दैनन्। तर अपेक्षा चाहिँ नेपाली जनताले गरेका छन्। अब हिजो रत्नाकर डाकु वाल्मीकि भयो कि अब भयो कि भएनन् वाल्मीकि भन्ने चाहिँ यिनका आउँदा गतिविधिले देखाउँछ। यिनी गफ मात्रै गर्दा रहेछन् कि काम गर्दा रहेछन्?
साँच्चै वाल्मीकि भएरै निस्किन्छन्।
अब त्यो त भविष्यले देखाउँछ। वाल्मीकि भएर निस्के भने हामी समर्थन गरौँला, नभए के भनौँ त भने यिनी पनि भ्रष्टाचारको अखडा हुन्, खालि गफ मात्रै गर्छन्, भाषण मात्रै गर्छन्, काम चाहिँ केही पनि गर्दैनन्। र अहिले माधव नेपाल र चाहिँ बाबुरामलाई बचाउने काम चाहिँ केपी शर्मा ओलीले नै गरे हुन्। किनभने नवीन घिमिरेलाई किन तकमप दिए? गलत हो भनेदेखि त यो बाबुराम र माधव नेपाललाई किन चाहिँ तिमीहरूले बचायौ भन्नुपर्छ नि। नभनेका कारणले यो ललिता निवासमा अहिलेको केपी शर्मा ओलीका को पनि संलग्नता छ। यही घनश्याम भूषाल र योगेश भट्टराईले 55 सालमा केपी शर्मा ओलीलाई यति ठुला अभियोग लगाएका छन्। त्यही अभियोग लगाउने मान्छेलाई मन्त्री बनाए, त्यही चाहिँ के यो घनश्याम भूषाल र योगेश भट्टराईले अभियोग लगाउने लाएका चाहिँ तपाईँको केपी शर्मा ओलीलाई मन्त्री भएर प्रधानमन्त्री मानेर जाहिर खान गए। कम्युनिस्टको नैतिकता छ? यो नैतिकहीन भएको मान्छे यी जे पनि गर्न तयार छन्। त्यसैले जबसम्म नेपालमा कम्युनिस्ट उन्मूलन हुँदैन, देशले दुरवस्था हुन्छ, जनताले दुःख पाउँछन्, भ्रष्टाचार व्याप्त हुन्छ। त्यो त हामीहरूले हेऱ्यौँ नि त। पञ्चायतले 31 वर्ष शासन गर्यो, यो बहुदलीय व्यवस्था र गणतन्त्र 31 वर्ष छ, 32 वर्ष हुन आँट्यो, के गरौँ? एउटा सडक बनाऊ भनेन, कतिवटा उद्योग खोले खोलेनन्, भएका उद्योग 40वटा बेचे,
बेचै बन्द भयो।
बन्द भयो।
हजुर
हिजो भन्नुहोस् 46 सालमा 7,000 वैदेशिक ऋण थियो, अहिले त्यो वैदेशिक ऋण 50,000 पुग्यो, कहाँ लगानी भयो? अब नेपाली जनताले हिसाब खोज्नु नपर्ने? यिनै सबै कुरा गर्नका लागि हामी नेपालका लागि नेपालीले यही चैत 28 र 29 गते हामी देशभरिबाट देशको चिन्ता गर्ने राष्ट्रवादी मान्छे र हाम्रा नेपालका लागि नेपालीमा संलग्न भएका तमाम महानुभाव, समर्थक महानुभावलाई बोलाएर हामी एउटा बृहत एउटा भेला गर्दैछौँ।
हजुर हजुर हजुर, म यही विषयमा जोड्न लागेको थिएँ। नेपालको राजनीति, देशको भविष्य, जनताको भविष्य एकदमै अन्यलग्रस्त, अस्थिरता झन्झन रूपमा पैदा हुँदै आइरहेको छ। यसैलाई विशेष मध्यनजर गरेर पछिल्लो समय नेपालका लागि नेपाली होस् अथवा अरू विभिन्न अभियान होस्, नेपालमा एउटा अभिभावकको रूपमा राज संस्था चाहिन्छ भनेर विगत 2-3 वर्ष यता निरन्तर रूपमा तपाईँहरू सङ्घर्ष गर्दै आइरहनु भएको थियो। जब राजनीतिमा पौष 5 गते यता जुन खालको राजनीतिक घटनाक्रमहरू देखिए त्यसपछि तपाईँहरू पनि सेलाउनुभयो, तपाईँहरूको मुद्दा पनि बाहिर आएन। खास गरी अहिले राज संस्थावादी, हिन्दू राष्ट्र, हिन्दू सनातन धर्म नेपालमा चाहिन्छ भनेर जसले आवाज उठाइरहनु भएको छ, उहाँहरूको अब पछिल्लो योजनाहरू चाहिँ के छन्, विशेष गरी नेपालका लागि नेपालीको?
अब यसलाई के हो भने हामी यो आन्दोलनलाई पुनर्गठन, पुनर्संरचना गर्दैछौँ। पुनर्संरचना गर्नका लागि देशभरिबाट यस्ता मान्छे हामी बोलाउँछौँ। हामी 4 जना 5 जना मान्छेले बसेर निर्णय गर्नुभन्दा देशभरिका 250-300 मान्छे आएर छलफल गरेर एउटा निष्कर्ष हामी निकाल्छौँ। अब निष्कर्ष निकाल्दाखेरि सशक्त रूपमा सङ्गठन ठिक शक्ति नभइकन आन्दोलन हुँदैन। आन्दोलन बाहेक यो व्यवस्था विदा गर्ने अर्को माध्यम छैन। त्यसैले हामी एउटा पार्टी गठन गर्छौँ, त्यो पार्टीले सङ्गठन गर्छ, सङ्गठन गरेर हामी आन्दोलन गर्छौँ। हाम्रो एजेन्डा प्रष्ट छन्। हामी कुनै न कुनै रूपको राज संस्था रहनुपर्छ भन्छौँ। अहिलेको जस्तो 886 संसद, 144 मन्त्री, 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्री हुँदैन यो देशलाई। अब एउटा संसदको निर्णय मान्ने राजा, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, संसद सदस्य मन्त्री हुन नपाउने व्यवस्था गर्ने हो भने र 10वटा मात्रै मन्त्रीमण्डल, 100 जना मात्रै संसद। अहिले 83% बजेट चाहिँ तपाईँको सामान्य खर्च यी सेता हात्तीले खान्छन्। हामीहरूले भने जस्तो चाहिँ तपाईँको एउटा सङ्गठन, एउटा चाहिँ संरचना तयार गर्ने हो भने 20% पैसाले सामान्य खर्च पुग्छ। हामी 80% पैसा चाहिँ विकास खर्चमा लाउन सक्छौँ। अर्को हाम्रो एजेन्डा नेपालमा सनातन, हिन्दू, बुद्ध र तपाईँको किराँत धर्म सापेक्ष राष्ट्र भन्ने हाम्रो अर्को एजेन्डा छ। त्यसले के गर्छ भने हामी संसारका हिन्दू र बुद्ध पर्यटक झिकाएर नेपालमा पर्यटन ल्याउँछौँ। नेपालीले त्यही पर्यटनबाट रोजगार पाउँछन्। बेरोजगारी समस्या हिन्दू बुद्ध धर्मले समाप्त पार्छ। यति बढी बुद्धिस्ट र तपाईँको हिन्दूका पर्यटक नेपालमा ल्याउँ भने हाम्रो जनसङ्ख्याको आधी जनसङ्ख्या हामी हिन्दू र बुद्ध पर्यटक ल्याउन सक्छौँ। त्यो हाम्रो अर्को योजना। अर्को योजना हाम्रो के भनेका छौँ भने पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञ र उच्च होदाका मान्छेको भ्रष्टाचारमा छानबिन, त्यो प्रमुख मुद्दा हाम्रो। त्यसरी छानबिन गर्दा करिब करिब 12-13 वर्षको बजेट आउँछ। त्यो 12-13 वर्षको बजेट अहिलेका हाम्रा गरिबीका रेखा मुनि भएका नेपाली जनता 23% छन्। त्यो 10-12 वर्षको बजेट 23% गरिबीका रेखा मुनि भएका मान्छेको शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गर्ने हो भने नेपालमा गरिब उन्मूलन हुन्छ। हामी तलब पनि लिँदैनौँ। अब त्यो अभियानमा हामी हिँड्दैछौँ। नेपाली जनताले हामीलाई त्यसमा सहयोग गर्नुहोस्। हामी भ्रष्टाचार गर्दैनौँ। हामी 12 बुँदे दिल्ली सम्झौता गरेर आएका होइनौँ। गिरिजाले टनकपुर बेत्ता टनकपुर कायम गराएर हक कायम गराएको, बारम्बार नागरिकता बाँड्दाखेरि नागरिकताको संरक्षण गऱ्यौँ। नेपालमा विदेशीलाई उद्योग कल कारखाना काम गर्ने कानुन ल्याउँदा त्यो बदल गरेर नेपाली मजदुरको हित संरक्षण गऱ्यौँ। त्यस्ता धेरै काम हामी गरिरहेका। तर अब चाहिँ के भयो भने खालि अदालतमा मुद्दा हालेर मात्रै अब यो देश मच्दैन, भ्रष्टाचार नियन्त्रण हुँदैन।
अब तपाईहरुको मूल उद्देश्य योजना भनेको नेपालमा राज संस्था चाहिन्छ र
राज संस्था पनि कमल थापाले र केशर बहादुरले भने जस्तो राज संस्था होइन, संसदको निर्णय मान्ने राजा
यो विकल्प जनसले विकल्पको खोजी गरिरहनु भएको छ, सम्पूर्ण एक भएर संयुक्त आन्दोलनमा जानुहुन्छ।
हो। तर यसमा अब राजाको पनि एउटा भूमिका के छ भने राजाले पनि आफ्ना कुरा के हुन् नेपाली जनतासँग प्रष्ट भन्नुपर्छ। उनले यो नेपाल र नेपालीको समस्याको समाधानको योजना के हो, उनी कस्तो राजा हुन चाहने, संसद अन्तर्गत मान्ने बस्न मान्ने कि नमान्ने, त्यो कुरा चाहिँ राजाको अभिव्यक्ति र उहाँको काम कारबाहीबाट राजाको तय हुन्छ। अब भोलि होइन म त संसद अन्तर्गत बस्दिनँ, नेपाली जनतालाई शासन गर्ने राजा हुँ म जनताको कित्तामा आउँदिनँ भन्ने हो भने हामीहरूले यसका लागि यो सिद्धान्तलाई हामीले पुनरावलोकन गर्नुपर्न सक्छ।
तपाईहरुको साथ रहँदैन।
र होइन हामी के हो भने एक्टिभ राजा, पञ्चायतको राजा हामी कल्पना गर्दैनौँ, शासन गर्ने राजा पनि कल्पना गर्दैनौँ। हामी आधुनिक राजा, राजाको जेठो छोरो राजा हुने होइन, कान्छी छोरी पनि हुनसक्छ, माइलो छोरो पनि हुनुहुन्छ, योग्यलाई दिने राजा,
संसदले चुन्ने राजा भनेपछि राष्ट्रपति, अहिलेको राष्ट्रपति जस्तो।
मतलब चुनावबाट हुने होइन। अहिले झन्डै झन्डै भन्नुहोस् न, फेरि अहिलेको राष्ट्रपति चाहिँ जो पनि चुनाव उठ्न सक्छ। पृथ्वीनारायण शाहको वंश सन्तानभित्रको राजाको छोरो अथवा छोरी जो पनि, त्योभन्दा बाहिर जान पाइँदैन, लाई संसदले नियुक्ति गरिदिने, बेलायत अथवा जापान भन्नुहोस् न, त्यो मोडलको राज संस्था। त्यसमा उहाँहरूको यो मन्जुर छ भन्नु पर्यो, यो हैसियत हामीहरूलाई मन्जुर छ। होइन पञ्चायत जस्तै राजा, त्यो कल्पना हो भने त्यो चाहिँ के हो भने अबको विश्वमा अहिलेको 21औं शताब्दी त सम्भव छैन। जो जनतासँग मिलेर बसे, जनतामा चाहिँ तपाईँको साथ बसे, त्यो राज संस्था रह्यो। जो जनताको अधिकार र चाहिँ तपाईँको जनताको स्वतन्त्रता कटौती गर्नतिर लागे, ती राज संस्था संसारबाट बिदा भए। त्यसैले हामी के हो भने अन्ध राजाका समर्थक होइनौँ, देशका लागि राजा चाहियो। 13 वर्षमा 13-14वटा सरकार फेर्यौँ, नेपालमा 2/3 सरकार टिक्न सकेन, यही कारण हो। एउटा के हो भने गार्जेनको रूपमा राजा भयो भने चिनले पनि भर गर्छ, भारतले पनि भर गर्छ, यहाँका भ्रष्टाचारीले पनि के भन्छन् भने राजा छ है हेरिदिन्छ, भोलि कारवाही गर्छ मलाई भनेर भ्रष्टाचार पनि नियन्त्रण हुन्छ, सुशासन पनि हुन्छ। त्यो भएको कारणले यो राज संस्थाको कुरो गर्नु चाहिँ हाम्रो भूराजनीतिक अवस्था, जनताको चेतनाको स्तर र हाम्रा पार्टीको के हो त भन्दाखेरि गतिविधि हेर्दा अब कुनै न कुनै रूपको राजा नभइकन यो देश चल्दैन।
एउटा अभिभावकको रूपमा संस्था।
अभिभावक चाहियो। अहिले भन्नु न भ्रष्टाचार, राजा भएका भए यो अहिले भ्रष्टाचार यो रूपमा जाँदैन थियो नि, यस्तो व्यतिथि पनि हुँदैन थियो नि।
हजुर हजुर। अब तपाईँहरूले हजुर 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 अन्त्यमा छौँ हामी कार्यक्रमको। तपाईँहरूले जसरी राज संस्थाको विषयमा परिकल्पना गर्नुभएको छ, राजा स्वयंले आउने नआउने अथवा कसरी आउने उहाँले आफ्नो प्रष्ट विचार जनतामाझ तपाईँहरूमाझ पनि राख्नु भएको छैन। यदि तपाईँहरूले भनेको जस्तो संसदीय राजा नबन्ने, सांस्कृतिक राजा नबन्ने, यदि मैले काम गर्न पाएँ भने मात्र मेरो अनुकूलताको राजा भन्ने हिसाबले आयो भने त्यसपछि तपाईँहरूको
त्यो हो भने हामी फेरि राज संस्थाको सिद्धान्तलाई हामी पुनरावलोकन गर्छौँ।
राज संस्था राख्नुहुन्न त्यसपछि।
मतलब अर्को चाहिँ के भन्नु, अहिलेको राष्ट्रपतीय प्रणाली त मान्दै मान्दैनौँ, पार्टीभन्दा माथि उठेको मान्छे राष्ट्रपतीय प्रणाली मान्छौँ। तर जब अहिलेसम्मका राजाका अभिव्यक्ति जनताको चाहिँ विचार र जनताको भावना नै मै राजा अडेको छ
भनेको राज संस्था चाहिँ राज संस्था नै राख्ने, तर शाहवंशको अर्को विकल्प खोज्ने कि के?
होइन। राष्ट्र त्यो शाहबगलको बाहेक त अर्को राज संस्था सम्भवै छैन। राष्ट्रपतीय प्रणालीमा परिवर्तन गर्ने। अब उहाँले म बुढो भएँ, अब मलाई राजा हुन इच्छा छैन, नेपाली जनताले बिदा गरे, अब बिदा गरे ठाउँमा म किन आउँछु भन्ने उहाँको भावना छ भने त्यस किसिमको अभिव्यक्ति उहाँबाट हुनुपर्छ। त्यो भयो भने त अब उहाँ नै हामी भन्नुहोस् न, तपाईँको कोही केटालाई केटी खोजेर हिँडेका छौँ, केटै बिहे गर्न तयार छैन भने हामीले केटी खोजेको त के अर्थ रहेन। पहिले त उहाँ मन्जुर हुनु पऱ्यो नि। तर अबको भनेको के हो भने जनतासँग साथ बस्ने राजा, जनताका सुख दुःख हेर्ने राजा। अब यो देश जुन भ्रष्टाचार, व्यतिथि, राष्ट्रियताको सङ्कट, तपाईँको चाहिँ यो अफगानिस्तान हुने सम्भावना, त्यो जम्मैलाई रोक्ने हैसियत चाहिँ राजासँग मात्रै छ। यो देश एकीकरण पनि राजा र प्रजा मिलेर भएको। विश्व नगरसीका घरमा पृथ्वीनारायण शाह गएर मित्रता बनाएर बन्दुक बोकेर एकीकरण गरेका देश। अब त्यो भूमिका अहिलेका राजाबाट पनि नेपाली जनताले अपेक्षा गरेका छन्। हाम्रो त के अपेक्षा छ भने यो देश सङ्कटमा गयो, व्याप्त भ्रष्टाचार भयो, म यसलाई निर्मूल गर्न चाहिँ नारायणहिटीबाट त्रिपुरेश्वर आउँछु भनेर कुनै एक महिनाको समय दिने हो भने जनताले राजालाई संरक्षण पनि जनतैले गर्छन्। त्यस दिन 50 लाख मान्छे आउँछन्, त्यही एकै दिन यो व्यवस्था जान्छ।
कति गते कार्यक्रम, त्यसमा को को अभियानहरू संलग्न हुनेछन् र लगभग कुन ठाउँमा कति मानिस सडकमा ल्याउने योजना छ तपाईँहरूको?
होइन, हाम्रो चाहिँ अब 300-400 बनाउने योजना छ। 28 र 29 गते शनिबार र आइतबार काठमाडौँमा तय छ।
हजुर,
अब कुन ठाउँ जो आज हामी तय गर्छौँ। अब आजबाट हामी देशभरिका मान्छेलाई हामीसित सम्पर्क भएका होइन, अहिले सडकमा आउने होइन, हामी आन्तरिक छलफल, आन्तरिक भेला, सडकका लागि होइन यो।
लगभग कति आउला सडकमा मानिस? आन्तरिक छलफल गर्ने। ए
2 दिनै हामी आन्तरिक क्लोज, एक दिन मात्रै हामी चाहिँ उद्घाटन र समापनमा मात्रै पत्रकारलाई पनि हामी प्रवेश दिन्छौँ। हाम्रो आन्तरिक यसका नीति के बनाउने, अहिलेसम्म हाम्रो समीक्षा के गर्ने, किन हामी यो अवस्थामा पुग्यौँ, हाम्रो आन्दोलन किन हाम्रो उठ्न सकेन, देशभरिका जनताको भावना के छ भनेर सायद 77 जिल्लाका मान्छे हामी बोलाएर यो हाम्रो आन्तरिक छलफल हामी समीक्षा गर्छौँ, आत्मआलोचना गर्छौँ, सङ्गठन बनाउँछौँ, जिम्मेवारी दिन्छौँ। अनि ती मान्छे चाहिँ जिल्ला जिल्ला गएपछि अनि देशभरिबाट हामी के हो भने आन्दोलनको आँधीबेरी निकाल्छौँ। त्यसका लागि हामी देश के हामीहरूले पनि के कमजोरी गऱ्यौँ, कहाँ कहाँबाट के के कमजोरी भयो, अब कसरी अगाडि बढ्ने, के के नीति लिने, हामीहरूले अहिलेसम्म लिएका नीतिको पुनरावलोकन गर्नुपर्ने छ कि छैन,
अब चाहिँ खाकासहित जिम्मेवारी दिएर
जिम्मेवारी सहित सङ्गठनिक ढाँचामा जान्छौँ हामी। जिम्मेवारी दिएर पुरै सङ्गठनिक ढाँचामा भोलि आन्दोलनको रूपमा हामी फेरि यो संविधान मानेर जाँदैनौँ, यो संविधानमा व्यापक परिवर्तन गरेर भनेर जान्छौँ। आन्दोलनको रूपमा स्थानीय निकायको चुनावमा भाग लिनु पनि पर्न सक्छ, तर यो व्यवस्था फेर्ने भनेर, संविधान संशोधन गर्ने भनेर, यो मानेर होइन, नमानेर। त्यसैले प्रदेशमा भाग लिन पनि पर्न सक्छ। त्यसैले यही भित्र पसेर यो व्यवस्था सिद्ध्याउने, हिजो काङ्ग्रेस र कम्युनिस्टले जसरी पञ्चायत सिद्ध्याए त्यही भित्र छिरे नि, हामी पनि आन्दोलनको रूपमा यो व्यवस्थालाई चाहिँ तपाईँको समाप्त पार्ने योजनामा हामी स्थानीय निकायमा भाग लिन पनि सक्छौँ। खैर त यो मेरो व्यक्तिगत धारणा हो। पछि देशभरिका कार्यकर्ता आएर, अरू अभियन्ता आएर छलफल हुँदा जे निष्कर्षमा निस्किन्छ त्यो निष्कर्ष हामी सर्वसाधारणलाई भन्छौँ। तर 28 र 29 गते यो जुन हामीहरूले अहिले बोलिरहेका र नेपालका लागि नेपालीले लिएको मान्यतामा छ, त्यो मान्छे आफ्नै खर्चमा आउनु होला। हामी त्यो कार्यक्रमका दिनमा दिउँसोको खाना हामी खुवाउँछौँ, त्यो बाहेक हामी केही गर्न सक्दैनौँ। बरु तपाईँहरूसितै हामी चन्दा पनि लिन्छौँ, हामी सम्पर्क भएका मान्छेलाई हामी सम्पर्क गर्छौँ, निम्ता गर्छौँ। त्यो बाहेक यो चाहिँ मान्यता राख्ने मान्छेहरू पनि 28 र 29 गतेको काठमाडौँको भेलाका लागि यहाँ आइदिन र हामीसित सम्पर्क गर्न हामी अनुरोध गर्छौँ। त्यसपछि के हो भने हामी एउटा निष्कर्षसहित भन्नुहोस् न, सायद त्यस दिन हामी काठमाडौँ घोषणापत्र पनि जारी गर्न सक्छौँ।
निर्णायक आन्दोलन भनौँ न।
निर्णय पत्र जे जे हुन सक्छ त्यो मतलब त्यो जम्मै भेलाले तय गर्छ यो कुरो चाहिँ। यसलाई के हो भने एउटा राष्ट्रिय भेलाको रूपमा हामीहरूले यो गर्न तयारी गरेका छौँ। अब आजबाट हामी देशभरिका मान्छेलाई हामी खबर गर्छौँ।
हस्, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय विचारको लागि र जुन उद्देश्य लिएर अगाडि बढिरहनु भएको छ त्यसको लागि शुभकामना।
ल, तपाईँहरूलाई पनि धन्यवाद।
Himal Online TV.